हेलो हेलो हेलो, सम्पूर्णमा नमस्ते सेवारो, आप सबका स्वागत है my YouTube channel में, सबका स्वागत है। मैं आज जा रहा हूँ तरकारी के लिए आलु लिनु। अहिले चाहिँ म जाँदैछु टक्कसँगले तरकारीको लागि आलुको खोजीमा, आलु पर पाइन्छ अरे, त्यही भएर चाहिँ जाँदै गरेको। आज चाहिँ हाम्रो आमाको भत्ता बाँड्ने दिन थियो। म भत्ता लिनु नगएर चाहिँ म पर गइरहेको अवस्था टक्कसँगले। आज भोलि चाहिँ जाडो अलिक हटेर गर्मी चढिराखेको छ। मौसमको कुरा गर्नुपर्दा घाम चाहिँ अलिअलि लागिरहेको अवस्था। म चाहिँ यसरी टक्कसँगले जाँदैछु है त गाइस, टक्कसँगले यसरी दुई खुट्टे गाडीमा चाहिँ गड्डङडङ रोटै रोड, रोटै रोडको बाटो चाहिँ गइँदैछ है त गाइस। अब हिँड्दा चाहिँ पुरा धुलै धुलो लाग्छ, र पनि हिँड्नै पर्यो, के गर्नु, दुखी जीवन यस्तै छ भन्दै है म चाहिँ टक्क जाँदैछु। भिडियोहरू म जोड्दै जानेछु है त, हेर्दै जानुहोला। मेरो माङयुङ बिनोद युट्युब च्यानल पनि सब्सक्राइब गर्नु नभुल्नुहोला है त भन्दै म अघि बढ्न चाहन्छु। सँगले जाने क्रममा चाहिँ यहाँ आडुको फुल चाहिँ खतरा गरी फुलिराखेको देख्न सक्नुहुनेछ त गाइस। यसरी सरङ रङ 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 तल्लो बाटो निक्लेर जाँदैछु। अब टक्क यो भोलु टर्निङबाट चाहिँ यताको बाटो छोडेर यता टक्क लाग्नेछु। ऊ माथि चाहिँ देख्न सक्नुहुनेछ खेत हुँदो चाहिँ मकै छर्दैछन् धमाधम। मल बोक्नेले चाहिँ मल बोकिराखेको देख्न सक्नुहुनेछ। गोठाला त हाम्रो भाउजू चाहिँ बाख्रा गोठाला अरे त। बाख्राहरू चाहिँ कहाँ छन्? भाउजूको बाख्राहरू चाहिँ धेरै रहेछ है, तल रहेछ। बाख्रा चाहिँ 20वटा छन् अरे। यहाँ चाहिँ हेरौँ है, खतरा गरी कसको कुकुर आइराखेको छ हो, कसको कुकुर हो। यहाँ चाहिँ आगो बालेर सबै गरिसकेका रहेछन् टक्कसँगले। अब यहाँ पनि दुईटा बाटो आयो। यो चाहिँ यता हाम्रो यता डम्बर सोल्टीको हाम्रो च्यानमा लाने बाटो भने म चाहिँ यताको बाटो लाग्ने है त गाइस। सबै माथि जोत्दैछन् गर्दैछन्, हेरौँ है, गर्दैछन् सबै जोत्नेहरू, मकै छर्नेहरू धमाधम छन् है टक्कसँगले। ऊ त्यो चाहिँ देख्न सक्नुहुनेछ अस्तिको खेत, त्यो चाहिँ हाम्रो च्यान डाँडा, माङघरको च्यान डाँडा पनि भयो त। पर पर पारी पनि देख्न सक्नुहुनेछ यसरी टक्कसँगले। तल हरियो पनि रहेछ, यसरी देख्न सक्नुहुनेछ त। सुबाङको बाटोहरू टक्क देख्न सक्नुहुनेछ टक्क। साम्रे खेत चाहिँ यही हो। यहाँ बिचैमा बाटो चाहिँ निक्लेर निकै खेतको असर गरे पनि साम्रेको बेसीहरू चाहिँ धेरै नै हो, देख्न सक्नुहुनेछ टक्कसँगले। माथि माथि यो तुम्बु माथि टावरहरू सबै देख्न सक्नुहुनेछ। माथि गोबटार म चाहिँ ऊ त्यो घरमा हिँडेँ। मकै चाहिँ सबैले छरिसकेछन् है त। हेलो हेलो हेलो, यहाँ चाहिँ खन्दै रहेछन् है टक्कसँगले। ऊ पर पुग्नुपर्ने। यता चाहिँ अस्ति जाउँ खतरा गरी छरेको थियो, अहिले रहेन रहेछ। ऊ त्यो घरमा जाने भने है भन्छ। ऊ पर चाहिँ जोत्दै गफ दिँदो रहेछन् है। यहाँ कसको खेत चाहिँ बाँझो छोडेर हेरौँ त, बाँझो निकै छोडिसके त, अल्छी भइयो मान्छे सबै। ऊ तल हेरौँ त चरा, के चरा हो, मजाले उडेको त। यहाँ यो बाटो चाहिँ एकदम स्ट्रेट छ टक्कसँगले, सिधै डङ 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 पर टर्निङ बेगर लगभग यो सल्लेरीदेखि पञ्चमी अमरपुरसम्म निक्लिन सकिन्छ यो बाटोबाट टक्कसँगले। यहाँ आलु चाहिँ रोपेर रहेछन्। अब गाडीको छ कि छैन, आउनु चाहियो छ कि भनेर माथि के के गर्दो रहेछन्। ऊ तल जानुपर्ने, म पहिला चाहिँ परतिर काम छ त्यहाँ जानु पर्यो त। यहाँ हरियो परियो चाहिँ अलिअलि उ गरिराखेको देख्न सक्नुहुनेछ है त टक्कसँगले। ए निकै मजाले हरियो दामी फुलेको देख्न सक्नुहुनेछ है त। ऊ त्यो घरमा चाहिँ जाउँ भनेको, अब ऊ पर पहिला पुग्ने हो, त्यो घरमा जाने है त गाइस। हेलो हेलो, के गरे हौ?
फोन चाहिँ नछोडी हेरौँ त, यहाँ आलु खने कि के अरे, खन्न छोडिदिँदो रहेछन्।
ल ल ल ल, अहिले भरे बोलौँ ल।
यहाँ चाहिँ टक्क भाइ टक्क यहाँ गर्दा चाहिँ हुन्छ भन्ने उदाहरणको साथ यहाँ आलुहरू लसुन प्याजहरू चाहिँ के एकै घरको कि एकै घरको निकै छ त यहाँ टक्क रोपिया रहेछ यता। त्यो माथि माथि टावर पनि देखिँदो रहेछ, गुम्बा डाँडा गोप्टा सबै देखिन्छ यता। यहाँ चाहिँ कुन्यु पनि खतरा गरी लगाएको रहेछन् त, यसको परालको कुन्यु। यता आलुबारी यहाँ अस्ति प्लास्टर गरे हाम्रो मलदाईको घरले गरे। अम्लिसोहरू सुकाइराखेर। हेलो हेलो क्या गरिन्छ? बोर्डहरू चाहिँ त्यत्तिकै गरेर खै छैनन् यहाँ, कहाँ छन्? ए बाख्राहरू भैँसीहरू टक्क। हेलो हेलो के गरिन्छ हौ त्यो?
बस्छ खाएर खान चाहियो।
ए घाँस हो कि क्या हो? हेलो बैला, हेलो हेलो। यहाँ घाँस दिँदो रहेछन् हाम्रो दिदी टक्कसँगले, सबै गन्डा गोल बनाइराखेको रहेछन् है टक्कसँगले। हेरौँ न बिरालोमा टक्क निकै बनाइसकेछन्, अरू अरू पनि सिकाउनु रहेछ टक्कसँगले। यहाँ यो ढुङ्गा पनि लम्पसार पारेर यहाँ दिदी बहिनी भएर चाहिँ खाएको भन्दै गफ दिँदै हुनुहुन्छ है।
यो कसमा लगाइदियो दिदी कहाँ बुढी? खानु पऱ्यो नि भात अनि नखाइ चाहिँ के गर्नु
भात चाहिँ खाएको अरे।
यति बेला?
आलु चाहिँ अब 60 रुपियाँ केजी भन्दै हुनुहुन्छ, अलिक मिलाएर दिँदा हुने,
कसरी?
फेरि 70 भन्दै पो बढाउँदै गर्छ। यो हेरौँ न, यो माकुरी बिरालो कराएको कराएकै यहाँ किन कराएको?
बिरालो त हाम्रो साठीमा त मैले अस्ति बेचेको 40ले त होइन, धेरै लाने भने चाहिँ
40 रुपियाँ किलो दिने अरे भन्दैछन् टक्कसँगले। धेरै होइन हौ, थोरै थोरै लाने अरे। खेदै हाले कि के पो भन्दै हुनुहुन्थ्यो, खेदाएको अरे, ए पठाएको अरे, म चाहिँ खेदाएको भन्छु।
यता कोहीमा पठाएको
काठमाडौँ बस्छ कान्छ, के गर्दैछ? भाषा पढ्दैछ?
भाषा पढ्दैछ। कति कति वर्ष 15 तारिक?
आज 10 तारिक भयो, 15 तारिक, 5 दिनपछि होला नि।
अब 5 दिनपछि
ओ माथि कुद्दो रहेछन् कान्छी चाहिँ, पल्लो घरको हाम्रो मितिन कान्छी। को ऊ चाहिँ को पो
यो पर बस्ने कान्छा
हौ? के छ हौ सर, ठिक छ?
एकदम
यसो हात त मिलाउँ न यार, के मलाई चिन्नै छोडिएछ त अनि साथी हो यार।
के
धन्नै
परेवाको बच्चा के खाने हो?
खानु परेन।
खान्छ नि अब बुढी छैन तिमी जस्तै उही
ए बुढी नभएको पो?
बुढी बेगर बस्ने नाटक परेवा खाऊ। भुइँसी भ्याएन नि होइन
अलि घरमै छौँ। यहाँ यो हाम्रो चाहिँ पुरानो पहिला हाम्रो स्कुल पढ्दाको साथी।
यो कुरा साथी मैले भनेको कुरा नि तिम्रो ठिक भयो। म तिमीले मेरो ज्योतिको माथि मेरो पनि बारे कहाँ
महिना पुगेर चाहिँ कसरी नभ्याएको भने यहाँ चाहिँ गफ दिँदैछन्।
ब्याउँछ होइन, ब्याउने नि होइन, घर जानिसको रहेछ
18 गते महिना पुगेको, आज कति 26 27 गते भइसक्यो होइन।
भयो कि तँ त माने कि, तर तिमीले ढाँट्न चाहिँ ढाँटेको नि त त्यसरी
27 गते
के को ढाँट छ हौ?
जाँदैछौ नि त मेलापात। अस्ति बनाउनु पर्ने छ मेरो खेतमा अझै यो पेरमजी चाहिँ अब 15 तारिकमा हुन्छ अरे कि उसको रिजल्ट हो।
ल समय लाग्छ निकै।
र पनि यति आयो भने त त्यही दिन आउँदो रहेछ, 40 41 30 20 आइहाल्दो रहेछ लगातार आइरहेको त्यो पुरानो कुराको बाबु।
लगातार हेर्नु सकिन्छ नि पोइन्टको आधारमा।
त्यो नानी बनाएर 10 महिना हेर्नु पर्दैन, त्यहाँ हेर्नु पर्दैन, त्यसको नाम छैन।
10 महिना रुङ्नु पर्दैन भाषामा। हाम्रो दिदी चाहिँ साह्रै छाडा बोल्छन् यहाँ हेरौँ न, निकै छाडा छाडा।
भाँडा बोली होइन कि, अनि हाम्रा कान्छाको नाम आइहाल्छ। अनि कान्छा 15 तारिकमा भन्छ हिजो।
अस्ति नम्बर माग्दैछ।
अब 5 दिन
आज कति तारिक हो?
छ भने
घरमै छु नि हौ म।
कहाँ विदेशतिर गइएन
विदेश जानु सकिएन हौ त।
हो र? कहिले भेटघाट हुँदैन त अनि, पहिला सँगै पढ्यो अरे, मान्छेले बिर्सेर हेरौँ त।
आज भाउजू पढ्न जाने, भाउजू पढ्न जाने भने चाहिँ आयो नि यता।
ए कटहरको बिरुवाको बिउ चाहिँ महिलाले खनेर ल्याएको अवस्था है। टक्कसँगले क्यारम बोर्ड खेल्नु आँटेको है यो हाम्रो पुरानो साथी एक्लै बसिया छ अरे अहिले। अनि यहाँ म एकछिन खेल्ने क्यारम बोर्ड अब हाने त कतिको आउँछ है यो बोर्डमा, पुरानो पुरानो रहेछ। ओहो अनि यो गएन।
हानौँ कालो आफ्नो। यहाँ चाहिँ अघि हामीले बोर्ड चाहिँ टक्क एक गेम खेलिसक्यो। बोर्डहरू चाहिँ निकै बिग्रिया भए पनि टालटुल एक गेम चाहिँ खेलिसकेर यहाँ छुट्टिएको है। अब टक्क साथीसँग महिलासँग पनि बोर्ड खेल्दै गरेको अवस्था यहाँ म देब्रेले हान्दैछु। कस्तो हान्दो रहेछ अलिक देखिँदैन कि क्या, त्यो हेरेर चाहिँ टक्क त्यतिले आलु अघि खनिसकेका रहेछन्। हामी चाहिँ बोर्ड खेला खेला भयो। यही हो आलु, आलु चाहिँ यही रहेछ भनेर तयार पारेर रहेछौँ।
यो धनियाँ हाल्नु भनेको थियो।
आलु यसरी जोख्दै गरेको अवस्था है। गाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ, आलु जोखिसकेका छौँ। दिदीले चाहिँ यहाँ खनेर ल्याएर 12 घन्टामा हामी बोर्ड खेल्दा खेल्दा टक्क यहाँ 10 किलो आलु चाहिँ लिइसकेको छु है तपाईँले टक्कसँगले।
4 घन्टा नि भयो त साँच्चै।
मसिनो यो गेडाहरू चाहिँ छोडेको है।
हो नि।
अनि यो साग पनि लानु आँटेको, यो यहाँको महिला